यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्षको केन्द्रीय बजेटले कृषि क्षेत्रलाई अझ समृद्ध बनाउने लक्ष्य राखेको बताउनु भएको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले कोलकाताको विशेष अदालतमा आरजीकर कलेज दुष्कर्मपछि हत्याको मामिलामा छिट्टै पूरक चार्जशीट दर्ता गर्नेछ। खरसाङ नगरपालिकामा हाउसिङ फर अल योजनामा धन्दाली हुन सक्ने आशंका सहित लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरेका थिए। दार्जीलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिका सदस्यहरूले आज 1 बजेदेखि चौरास्तामा पूर्व निर्धारित 24 घण्टे धरना शुरू गरेका छन्। मिरिकको मर्मा चियाबारीमा प्रबन्धक पक्षले नो वर्क नो पे को नोटिस टाँसेपछि आज श्रमिकहरूले बगानमा काम गरेनन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्षको केन्द्रीय बजेटको लक्ष्य कृषि क्षेत्रलाई अझ लचिलो र समृद्ध बनाउन रहेको बताउनु भएको छ। कृषि एवं ग्रामीण सम्पन्नताबारे आज बजेटपछिको एउटा वेबिनारलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, विकसित भारतको लक्ष्यतर्फ बढ़ने भारतको संकल्प धेरै स्पष्ट छ। प्रधानमन्त्रीले भन्नुभयो, हामी एउटा यस्तो भारतको निर्माण गर्ने दिशामा काम गरिरहेका छौं जसद्वारा किसान समृद्ध र अझ सशक्त हुनेछ। उहाँले कृषिलाई विकासको पहिलो इन्जन बताउनुहुँदै सरकारले किसानहरूलाई गौरवपूर्ण स्थान दिइरहेको पनि बताउनुभयो। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले कोलकाताको विशेष अदालतमा आरजीकर मेडिकल कलेज तथा अस्पतालमा एकजना महिला डाक्टरसित भएको दुष्कर्मपछि हत्याको मामिलामा छिट्टै पूरक चार्जशीट दर्ता गर्न लागेको छ। यसमा अपराधसँग सम्बन्धित प्रमाणहरू र घटनाका पछाडि लुकेको षड्यन्त्र समेटिनेछ। अधिकारीहरूका अनुसार प्रमाणहरूसँग छेडछाड भएका शंका भएकोले त्यसबारे विशेष रूपमा ध्यान दिइनेछ। चार्जशीट 17 मार्चमा हुने सर्वोच्च अदालतले सुनवाई अघि पेश गर्ने योजना छ। चार्जशीटमा चार मुख्य बुँदाहरू समावेश गरिनेछन्। पहिलो, फरेन्सिक रिपोर्ट जस अनुसार पीड़िताको शव फेला परेको सेमिनार हल वास्तविक अपराध स्थल थियो कि होइन भन्ने प्रश्न उठेको छ। दोस्रो, सीसीटीभी फुटेज जसमा छेडछाड भएको संकेत भेटिएको छ। तेस्रो, मोबाइल डेटा विश्लेषण जसमा विवादास्पद पूर्व प्राचार्य सन्दीप घोष अनि पूर्व पुलिस अधिकारी अभिजित मण्डलका कल रेकर्डहरू समावेश छन्। चौथो, पीड़िताका निजी वस्तुहरू जुन सन्देहजनक रूपमा सेमिनार हलमा फेला परेका छन्। अब सबैको ध्यान 17 मार्चको सुनवाईमा छ, जहाँ नयाँ तथ्यहरू सार्वजनिक हुने अपेक्षा गरिएको छ। चियाबारीको 30% जमीनमा उद्योग स्थापित गरिने विषय राज्य सरकारको घोषणाको कालेबुङ कृषक कल्याण संगठनले विरोध जनाएको छ। यसले चिया उद्योग र श्रमिकहरूको भविष्यमाथि नकारात्मक असर पार्ने अध्यक्ष विष्णु छेत्रीले बताउनु भएको छ। खरसाङ नगरपालिकामा हाउसिङ फर अल योजनामा धन्दाली हुन सक्ने आशंका सहित ज्ञानका सदस्य रामकृष्ण शर्माको अगुवाईमा लाभार्थीहरू आज खरसाङ नगरपालिका कार्यालयमा आफूले जम्मा गरेको रकम लिन पुगेका थिए। तर आज खरसाङ नगरपालिका बन्द रहेको देखेपछि लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरेका थिए। हाउसिङ फर अल योजनाको लाभार्थीहरूले गरिरहेको धरना प्रदर्शनको समयमा नै दार्जीलिङका सांसद राजु विष्ट पनि उपस्थित भएर लाभार्थीहरूको समस्या सुनेका थिए। उहाँले यस अवधि लाभार्थीहरूलाई आफ्नो तर्फबाट सहयोगको आश्वासन पनि दिएका छन्। सांसद राजु विष्टले खरसाङ नगरपालिकाको हाउसिङ फर अल योजनाको लाभार्थीहरूसित भेटघाट गर्नुको साथै कतिजनाको घरमा गएर निरीक्षण पनि गरेका थिए। दार्जीलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिका सदस्यहरूले आज दिउँसो लगभग 1 बजेबाट चौरास्तामा आफ्नो पूर्व निर्धारित 24 घण्टे धरना औपचारिक रूपमा शुरू गरेका छन्। धरनाको प्रारम्भमा उनीहरूले दियो बालेर भारतको राष्ट्रिय गान गाए। यो विरोध प्रदर्शन चिया बगान क्षेत्रको 30% भूभागलाई व्यापारिक प्रयोजनका लागि छुट्याउन पर्ने नोटिफिकेशनलाई विरोध गर्ने उद्देश्यले आयोजित गरिएको हो। दार्जीलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति अध्यक्ष वन्दना राईले चिया श्रमिकहरूको अधिकार र भविष्य सुनिश्चित गर्न हाम्रो संघर्ष जारी रहनेछ। बगानको भूभागको उचित व्यवस्थापन र श्रमिकहरूको हक हितको सुरक्षा हाम्रो मुख्य भाग हो भनी बताएकी छन्। समितिका सदस्यहरूले माग पूरा नभएसम्म आफ्नो आन्दोलनलाई निरन्तरता दिने पनि चेतावनी दिएका छन्। आजको यस धरना प्रदर्शनमा दार्जीलिङ पहाड़का मात्र नभएर डुवर्सबाट पनि जोइन्ट एक्सन कमिटिका सदस्यहरूको सहभागिता रहेको थियो। यस 24 घण्टे धरना हालमा पनि जारी रहेको छ।
श्रोताहरूले एक्सबाट आकाशवाणी खरसाङको समाचार @AIRNewsKarseong अनि युट्युबबाट @AIRKarseongमा सुन्न सक्नुहुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले दलगाउँ माध्यमिक शिक्षा केन्द्रको नवनिर्मित पाठशाला भवनको उद्घाटन गर्नुभयो। यस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आन्दोलन गरेर हाम्रो नानीहरूको भाग्य बिगार्नु हुँदैन। श्री थापाले 2017 देखि बिगार्नु अनि भत्काउनु काम मात्र भएको, तर अब निर्माणतर्फ लाग्नुपर्ने बताउनुभयो। श्री थापाले भन्नुभयो, हामी डिस्ट्रक्टिभ नभएर कन्स्ट्रक्टिभ बन्नुपर्छ। वन संरक्षण र वनवासीहरूको अधिकारका लागि आज अलिपुरद्वार नगरपालिकाको सभागृहमा उत्तर बंगाल वन जन श्रमजीव मञ्चको नागरिक कन्भेन्सन सम्पन्न भयो। वन अधिकार मान्यता ऐन 2006 अर्थात एफआरए 2006 अनुसार भारतको संविधानले आदिवासीलाई र वन बस्तीमा बसोबास गर्ने मानिसलाई दिएको अधिकारको विरूद्ध वन विभागले काम गरिरहेको आरोप उत्तर बंगाल वन जन श्रमजीव मञ्चको रहेको छ। यसको साथै पुस्तौंदेखि वन बस्तीमा रहेका गाउँलेहरूलाई रिलोकेशनको नाममा जबरजस्ती उच्छेद गर्ने षड्यन्त्र वन विभागले गरिरहेको अनि एफआरए 2006 अन्तर्गत ग्राम सभाको सट्टा जेएफएमसी गठन गरेर वनवासीको मौलिक अधिकारलाई कुण्ठित पार्ने काम वन विभागले गरेको आरोप छ। यसको विरूद्ध वनबस्ती बासिन्दाको अधिकारका लागि सबै संगठनहरूले एकैबद्धता देखाउने उत्तर बंगाल वनजन श्रमजीवी मञ्चका कन्भेनर लाल सिंह भुजेलले आह्वान गरेका छन्। मिरिकको मर्मा चियाबारीमा प्रबन्धक पक्षले नो वर्क नो पे को नोटिस टाँसेपछि आजदेखि श्रमिकहरूले बगानमा काम गर्न सकेनन्। नोटिसमा प्रबन्धक पक्षले पहिलो पत्ती टिपाई नभएको खण्डमा कम्पनी आर्थिक रूपमा घाटामा पर्ने कुरो उल्लेख गरेको छ। स्मरण रहोस्, गत वर्षको 4% बोनस लगायत अन्य विविध माग लिएर हाल पहाड़का अधिकांश चियाबारीहरूमा श्रमिकहरूले पहिलो पत्ती टिपाई शुरू गरेका छैनन्। यसै क्रममा मर्मा चियाबारीका श्रमिकहरूले पहिलो पत्ती टिपाई गरेका थिएनन्। यस कुरालाई ध्यानमा राख्दै मालिक पक्षले चियाबारीको कार्यालयमा नो वर्क नो पे को नोटिस टाँसेपछि श्रमिकहरूले पनि बगानमा काम नगरेको जानकारी प्राप्त भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभागले आज मिरिक क्षेत्रका प्राथमिक पाठशालाहरूका शिक्षक शिक्षिकाहरूलाई लिएर ओरिएन्टेशन कार्यक्रमको आयोजना गर्यो। मिरिक रंगशाला भवनको गोपाल योञ्जन कक्षमा सम्पन्न कार्यक्रममा दार्जीलिङ जिल्ला स्कूल बोर्डका चेयरम्यान तिलक चन्द्र रोका मुख्य रूपमा उपस्थित हुनुहुन्थ्यो। शिक्षक शिक्षिकाहरूलाई प्राथमिक शिक्षाको विकास, सुविधा, बाल मनोविज्ञान, जिम्मेवारी अनि कर्तव्यहरूबारे अपडेट राख्नको निम्ति खरसाङ नगरपालिका क्षेत्रका एआई रोशनी सार्कीले जानकारी प्रदान गर्नुभयो। प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद राजेश चौहानले यो कार्यक्रमले जीटीए क्षेत्रका 13वटा सर्कलका शिक्षक शिक्षिकाहरूलाई प्रशासनिक एवं शैक्षिक रूपमा अपडेट गर्न मंगपू सर्कलबाट विगत 22 फरवरीबाट शुरू भएको यो कार्यक्रमको समापन आगामी 5 अप्रेलको दिन पुल बिजनबारी समष्टि अन्तर्गत रिम्बिक लोधोमा सर्कलमा समाप्त हुने बताउनु भएको छ। डुवर्सको जलपाईगुड़ी जिल्ला अन्तर्गत नगरकट्टा ब्लक स्थित धरनीपुर चिया कमान बन्द हुने अवस्थामा पुगेको छ। धरनीपुर चिया कमान लगभग 10 वर्षपछि खुलिएको थियो भने अहिले फेरि उक्त चिया कमान बन्द हुने अवस्थामा पुगेको छ। आज श्रमिकहरूले चिया कमानको कार्यालयमा एउटा सभा गरेर प्रशासनलाई यसबारे लिखित रूपमा अवगत गराउने निर्णय लिएका छन्। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्षको केन्द्रीय बजेटले कृषि क्षेत्रलाई अझ समृद्ध बनाउने लक्ष्य राखेको बताउनु भएको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले कोलकाताको विशेष अदालतमा आरजीकर कलेज दुष्कर्मपछि हत्याको मामिलामा छिट्टै पूरक चार्जशीट दर्ता गर्नेछ। खरसाङ नगरपालिकामा हाउसिङ फर अल योजनामा धन्दाली हुन सक्ने आशंकासहित लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरेका थिए। दार्जीलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिका सदस्यहरूले आज 1 बजेदेखि चौरास्तामा पूर्व निर्धारित 24 घण्टे धरना शुरू गरेका छन्। मिरिकको मर्मा चियाबारीमा प्रबन्धक पक्षले नो वर्क नो पे को नोटिस टाँसेपछि आज श्रमिकहरूले बगानमा काम गरेनन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 8 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।